यो नेपाली ब्रो भन्ने हत्यारा अपराधी ज्यानमाराले आफ्नो श्रीमतीलाई मार्नुभन्दा पहिला श्रीमतीले बोलेको अन्तिम दर्दनाक भिडियो एकैछिन सुन्नुहोस् त।
खातेलाई मैले 15 वर्षसम्म पालेँ, त्यो खातेलाई ठुलो कुरा गर्छ। अझ लाज छैन शर्म होइन, मेरै घरमा आएर बस्नु परेको छ। तरुनीसँग दिनभरि आएर सुत्ने।
घाँटी पनि मारा।
घाँटी पनि मारा।
त्यसो घाँटीमा मारिदिने? कसको?
बाउको।
बाउको। देख्नुभयो कान्छो छोरालेसम्म कस्तो भन्छ?
त्यहाँ पनि काट चाकुले।
चक्कुले काटिदिने? हजुर काटिदिन्छु ल।
मैले सक्दैन। म त सानो छु त।
तपाईँ सानो होइसिन्छ? तपाईँलाई रुवाको, तपाईँहरूलाई रुवाको कहीँ पनि जाँदैन बेबी।
अब हेर्नु त।
इबो, इबो, तिम्रो बाउले कसलाई बोकेर हिँडेको?
केटीले।
केटीलाई बोकेर हिँडेको? त्यो खाती हो, नबोल ल त्योसँग।
ल हेर्नुहोस् त, बिहे गरेको 15 वर्ष भएको थियो। 15 वर्षसम्म श्रीमतीले नै यसलाई पालेको रहेछ। तर मिडियामा आएर मसँग करोडौँको सम्पत्ति छ, करोडौँको गाडी छ, करोडौँको घर छ, करोडौँ पैसा छ, यो छ ऊ छ भनेर दुनियाँदारी भरम फैलाउने, म समाजसेवी हो यो ऊ भनेर हल्ला फैलाउने यो अपराधी ज्यानमारा हत्यारा यो नेपाली ब्रो भन्नेले अन्तिममा 15 वर्षसम्म श्रीमतीले पालिन्। सारा श्रीमतीले आफ्नो माइतीबाट ल्याएर घर बनाइन्, जग्गा किनिन्, सबै कुरा गरिन्, दुई दुईजना बच्चा पनि पालिन्। 15 वर्षसम्म श्रीमतीलाई प्रयोग गर्यो, युज गर्यो र अहिले 15 वर्षपछि सुतिरहेको बेलामा मध्यराति धारिलो हतियार खुकुरी प्रयोग गरेर आफ्नै श्रीमतीको हत्या गरेको छ, जुन श्रीमतीले यसलाई 15 वर्षसम्म पालेर राखिन्। ल हेर्नुहोस् त, कति ठुलो अपराधी, कति ठुलो हत्यारा ज्यानमारा रहेछ। ढङ्गको गुन्डा पनि रहेनछ। आफूलाई डन, फाइटर, रेस्लर, यो ऊ दुनियाँका ठुला ठुला रेस्लरहरूलाई म हराइदिन्छु, यो गरिदिन्छु भन्ने यो अपराधी पापी गतिलो गुन्डा पनि रहेनछ। दुई चारजना गुन्डाहरूलाई छप्काएर गएको भए पनि गुन्डाहरू मार्यो भन्ने त हुन्थ्यो, तर आफ्नो श्रीमतीलाई राति सुतिरहेको बेलामा मार्ने यो अपराधी। ल हेर्नुहोस् त, बिचरा श्रीमती नेपाली सेनाको जागिर गरिरहेकी, रिटायर हुँदा पनि घरको किस्ता तिर्नलाई चाहिँ जागिर गरिरहेकी थिइन्। दुई दुईजना बच्चाहरूलाई पढाउने लेखाउने सारा काम यही बिचरा श्रीमतीले गरिरहेकी थिइन्। तर यो हत्यारा अपराधीले चाहिँ आज ज्यान लिएको छ। सम्पत्तिको लागि आज यसले यति ठुलो अपराध गरेको छ। यो पापी, यो हत्यारा ज्यानमारा अपराधीलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक एक सेयर गरेर चाहिँ 3 करोड नेपालीमा पुगाइदिनुहोस्।